ल साथीहरु, आज हामीले फिक्स क्वेसन बिजनेस स्टडिज 2083 गरेको छ साथीहरु, क्लास 11 को है, बुझ्नुहुन्छ नि, क्लास 11 को। अब साथीहरु योभन्दा पहिला मैले साथीहरु सम्पूर्ण सब धेरै जसो सब्जेक्टको राखिसकेको छु। अब नेक्स्ट कुन सब्जेक्ट रहेको छ त्यसको बारेमा पनि कमेन्ट गर्नु ल। हेर्नुहोस् त, अब हाम्रो हजुरको टोटल फुल मार्क भनेको साथीहरु 75 हो। अब पास हुनलाई साथीहरु 27ले पास भइन्छ, पास हुन गाह्रो छैन। अब यो भिडियो हेरेर साथीहरु यही अनुसार पढ्नुभयो भने नि साथीहरु मिनिमम पनि 50 ल्याउनुहुन्छ, किनभने साथीहरु मिनिमम 50 आउँछ कि यसबाट, ढुक्क बस्नुहोस्, बुझ्नुहुन्छ नि। हेर्नुहोस् त, अब मैले सबभन्दा सुरुमा के भन्छु भने सबभन्दा सुरुमा पढ्नभन्दा अगाडि सिलेबस हेरेर पढ्नुहोस् है भनेर मैले सजेसन गर्छु। अब यहाँ पनि हामीले सबभन्दा सुरुमा के डिस्कसन गर्छौँ भने साथीहरु सिलेबस डिस्कसन गर्छौँ। हेर्नुहोस् त, सिलेबस डिस्कसन गर्छौँ। अब हजुरलाई आउने भनेको साथीहरु तिनवटा टाइपको क्वेसन आउँछ। एउटा भनेको 1 मार्क्सको भेरी सर्ट क्वेसन, 5 मार्क्सको सर्ट क्वेसन, अब 8 मार्क्सको साथीहरू लङ क्वेसन हुन्छ। तिनवटा टाइपको हुन्छ, बुझ्नुहुन्छ नि। अब हेर्नुहोस् त, अब हामीले पढ्न पर्ने युनिट पनि धेरै छैन है हजुरको बिजनेसमा। यो अब हजुरको त सबभन्दा सुरुमा पढ्ने नि त, फर्स्ट फेज हो नि त, 8मा बेसिक बेसिक मात्र। हेर्नुहोस् त, 8वटा युनिट छ, यसमध्ये हजुरले हेर्नुहोस् त पढ्न पर्ने। हेर्नुहोस् त, अब युनिट 1बाट हजुरलाई भेरी सर्ट क्वेसन र सर्ट क्वेसन गरेर साथीहरू एउटा 6 मार्क्स आउँछ यसबाट। अब युनिट 2बाट पनि सेम, हेर्नुहोस् त, भेरी सर्ट र सर्ट गरेर साथीहरू 6 मार्क्स भयो। अब युनिट 3बाट सबभन्दा धेरै है साथीहरू, तिनवटाबाट 15-15 मार्क्स आउँछ। हेर्नुहोस् त, युनिट 3बाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन गरेर 15 मार्क्स भयो। त्यसपछि युनिट 4बाट साथीहरू दुईवटा भेरी सर्ट, एउटा सर्ट, एउटा सर्ट गरेर साथीहरू 15 मार्क्स। हेर्नुहोस् त, त्यसपछि 5, 6, 7बाट सेम साथीहरू, हेर्नुहोस् त, भेरी सर्ट र सर्ट गरेर हेर्नुहोस् त, तिनटैबाट 6 6 6 मार्क्स आउँछ। त्यसपछि युनिट 8बाट साथीहरू दुईवटा भेरी सर्ट, एउटा सर्ट र लङ गरेर 15 मार्क्स। अब म त पास मात्र हुन्छु भने पनि तिनवटा मात्र युनिट हेरेर पनि पास हुनुहुन्छ। हेर्नुहोस् त, 3, 4 र 8 हेरे मात्र पनि पास भयो। हेर्नुहोस् त, 45 मार्क्सको पढ्नुभयो भने अब मिनिमम 27 त ल्याउनुहुन्छ इजिली आँखा चिम्म गरेर, हो किन भन्नुहोस् त। हजुरलाई पास हुन त गाह्रो छ र पास हुन त गाह्रो छैन नि। हेर्नुहोस् त, हजुरलाई ए प्लस ल्याउन मात्र अलिक गाह्रो हो कि, किन भन्दाखेरि ए प्लसमा मार्क्स काटिन्छ कि, यसमा भनेको थ्योरी हुन्छ यसमा, त्यही भएर। अब हेर्नुहोस् साथीहरू, कन्टेन्टमा लागौँ है साथीहरू। अब युनिट 1बाट के के पढ्नुपर्छ, युनिट 2बाट के के पढ्नुपर्छ भनेर अब त्यसमा लागौँ हेर्नुहोस् साथीहरू। ल हेर्नुहोस् साथीहरू, अब युनिट 1बाट, युनिट 1 भन्ने साथीहरू हजुरलाई इन्ट्रोडक्सन टु बिजनेस, व्यवसायको परिचय भन्ने छ। हेर्नुहोस् टोटल भनेको 6 मार्क्स आउने हो साथीहरू हजुरलाई। हामीले पढ्न पर्ने भने यति तिनवटा टपिकबाट एउटा सोधिदिन्छ हजुर। हेर्नुहोस्, के जान्न पर्यो भन्दा एउटा भनेको हजुरले अब्जेक्टिभ्स अफ बिजनेस जान्न पर्यो, व्यवसायको उद्देश्य जान्न पर्यो। अर्को भनेको फङ्सन पनि जान्न पर्यो है, फङ्सन अफ बिजनेस, व्यवसायको कार्यहरू के के हुन्, एकदम इम्पोर्टेन्ट छ यो भनेको फङ्सनवाला। अर्को भनेको बिजनेस इन्भाइरोमेन्ट कम्पोनेन्ट, यो पनि एकदम इम्पोर्टेन्ट छ। इन्टर्नल र एक्सटर्नल हुन्छ है। इन्टर्नलभित्र के पर्छ अरे साथीहरू, इन्टर्नलभित्र अफिसभित्रकै पर्छ जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ। तर एक्सटर्नलमा के हुन्छ अरे, एक्सटर्नल भनेको बाहिरको के पोलिटिकल हुन्छ नि, पोलिटिकल यिनीहरू भनेको हाम्रो कन्ट्रोलमा हुन्छ र हुँदैन नि, यो भयो। अब नेक्स्ट हेर्नुहोस् ल, अब नेक्स्ट भनेको साथीहरू युनिट 2बाट है साथीहरू, युनिट 2बाट हेर्नुहोस् त, युनिट 2बाट हजुरलाई बिजनेस आइडिया हो, व्यवसायको विचार 6 मार्क्सको पर्ने हो। जान्न पर्ने भनेको बेसिक्स अफ क्रिएटिभ बिहेभियर, हेर्नुहोस् त, रचनात्मक बानीका आधारहरू जान्न पर्यो। त्यसपछि source of business idea, business आइडियाका सोर्सहरू के के हुन्छ, त्यहाँबाट बिजनेस नेटवर्क है, यति तिनवटाबाट एउटा पर्छ। हेर्नुहोस् त, पढ्न पर्ने केही छ र छैन नि। अब युनिट 3बाट हेर्नुहोस् त, अब युनिट 3 भनेको साथीहरू रिसोर्सेस मोबिलाइजेसन के 15 मार्क्स, एकदम धेरै मार्क्स क्यारी गर्छ। हेर्नुहोस् त, यसबाट 8 मार्क्समा नि पर्छ, 5 मार्क्समा नि पर्छ, भेरी सर्ट क्वेसन पर्छ। हेर्नुहोस् त, हामीले पढ्न पर्ने भनेको मेजर रिसोर्सेस, मेजर रिसोर्सेस भनेको एउटा साथीहरू फाइनेन्सियल रिसोर्सेस हुन्छ, अर्को भनेको फिजिकल रिसोर्सेस, अर्को भनेको साथीहरू ह्युमन रिसोर्सेस, अर्को भनेको इन्फर्मेसनल रिसोर्सेस। अब 8 मार्क्समा कहाँबाट यसैभित्रबाट राखिन्छ, फिजिकल रिसोर्सेसबाट अब जान पनि सक्यो, ह्युमन रिसोर्सेसबाट जान पनि सक्यो, फाइनेन्सियल रिसोर्सेसबाट पनि जान सक्यो, नझुक्किने। अब नेक्स्ट हेर्नुहोस् त ल, नेक्स्ट भनेको साथीहरू अब युनिट 4 हेर्नुहोस् त, युनिट 4 भनेको साथीहरू फर्म्स अफ बिजनेस है, 15 मार्क्स, यो पनि एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, हजुरले जान्न पर्यो फर्म्स अफ बिजनेस ओनरसिप है। बिजनेस ओनरसिप कति टाइपको हुन्छ र हजुरले पढ्न पर्ने 3 टाइपको। एउटा भनेको सोल ट्रेडिङ, यसको एडभान्टेज र डिसएडभान्टेज दुइटै जान्ने, बुझ्नुहुन्छ नि। सोल ट्रेडिङ भनेको एक्लै गर्ने व्यापार के, एकल व्यापार हुन्छ नि, यसको एडभान्टेज र डिसएडभान्टेज जान्न पर्यो। अर्को भनेको पार्टनरसिप। अब मानौ हजुर र हजुरको साथी मिलेर कुनै एउटा बिजनेस खोल्नुभयो, अब कम्पनी भनेको त सेयरवाला, यिनीहरूको एडभान्टेज र डिसएडभान्टेज के हुन्छ, त्यसपछि यिनीहरूको भनेको प्रोसिड्युर पनि जान्नु है साथीहरू, प्रोसिड्युर प्रक्रिया पनि जान्नु होला कसरी हुन्छ।
अर्को भनेको एकदम इम्पोर्टेन्ट छ यो हेर्नुहोस् त, मेन डकुमेन्ट अफ कम्पनी, कम्पनीका मुख्य दस्तावेज। त्यहाँबाट हेर्नुहोस् त, अब हामी साथीहरू युनिट 5 है। अब युनिट 5बाट साथीहरू बिजनेस इथिक्सबाट 6 मार्क्सको पर्छ, जान्न पर्ने प्रिन्सिपल अफ बिजनेस इथिक्स। अर्को भनेको एरिया अफ सोसल रिस्पोन्सिबिलिटी। अब नेक्स्ट हेर्नुहोस् त ल, अब क्वेसन नम्बर युनिट 6मा है साथीहरू, युनिट 6 भनेको रिस्क र इन्सुरेन्स। अब बिजनेस खोल्दा बित्तिकै त रिस्क भइहाल्छ, इन्सुरेन्स गर्नै पर्छ। यसको हेर्नुहोस् त के जान्न पर्यो, यो पनि एक 15 मार्क्स क्यारी गर्छ, एकदम important. Role of business risk, business रिस्कको पनि इम्पोर्टेन्स हुन्छ कि जबसम्म नो रिस्क नो प्रफिट भन्छ नि, त्यही भनेको रिस्क लिनै पऱ्यो कि प्रफिट अर्न गर्नलाई रिस्क चाहियो कि। तपाईँले 1000 रुपियाँ नलाइकन सेयर पर्दैन, रिस्क त लिन पऱ्यो नि होइन भन्नुहोस् त। 1000 रुपियाँ लगानी गरेर काम नगरेसम्म प्रफिट अर्न गरिन्छ र गरिन्न नि होइन, त्यत्तिकै बसेर कसैले प्रफिट गर्न सक्छ? सक्दैन। रिस्क त हुनै पऱ्यो कि, रिस्कको इम्पोर्टेन्स। अर्को भनेको प्रिन्सिपल अफ इन्सुरेन्स, इन्सुरेन्सको प्रिन्सिपलहरू के के हुन्छ, किन हामीले इन्सुरेन्स गरिन्छ, त्यहाँदेखि हजुरले के जान्न पऱ्यो, टाइप्स अफ इन्सुरेन्स है, टाइप्स अफ इन्सुरेन्स पनि जान्न पऱ्यो। त्यसपछि युनिट 7 हेर्नुहोस्, युनिट 7 भनेको साथीहरू ट्याक्सेसनबाट 6 मार्क्सको बिजनेस ट्याक्स जान्न पऱ्यो, टाइप्स अफ ट्याक्स, यो प्यान इम्पोर्टेन्ट छ है, बुझ्नुहुन्छ नि। प्यान हेर्नुहोस् त, प्यानको कन्सेप्ट जान्न पऱ्यो, यसको प्रोसेस के, प्यानमा दर्ता कसरी गर्ने त, कुनै पनि बिजनेस खोलेपछि प्यानमा दर्ता गर्नुपर्छ है, किन कर त तिर्न पऱ्यो नि, त्यही भएर। अब लास्ट युनिटमा जान्छु, हेर्नुहोस् त लास्ट युनिट साथीहरू, अब ल हल्का प्रब्लम भएको थियो, आइसक्यो है साथीहरू। हेर्नुहोस् त, अब युनिट 8बाट अब रुक्ने पेन पनि अन गरौँ है साथीहरू, पेन अन गरौँ। अब युनिट 8बाट त हजुरले पढ्न पर्ने, यो पनि एकदम इम्पोर्टेन्ट, 8 मार्क्स के अरे 8 मार्क्स पनि आउँछ, 5 मार्क्स पनि आउँछ। हेर्नुहोस् त अफिस म्यानेजमेन्ट, अब अफिस हेर्नुहोस् त जान्न पर्ने भनेको अफिस फङ्सन, अफिसको कामहरू के के हुन्, कार्यालयका कामहरू, यसको इम्पोर्टेन्स पनि जान्नु पर्यो। अर्को भनेको इन्फर्मेसन म्यानेजमेन्ट इम्पोर्टेन्ट, सूचना व्यवस्थापनको महत्त्व जान्न पर्यो। अर्को साथी role of computer application in record management, हजुरले कुनै पनि सामानको कम्प्युटरमा दर्ता गर्नेको भूमिका के। अर्को जान्न पर्यो फाइलिङ जान्न पर्यो साथीहरू। त्यसपछि टाइप्स, फाइलिङका टाइप्सहरू भर्टिकल होरिजेन्टल छ नि यसमा भनेको, त्यहाँबाट इन्डेक्सिङ र साथीहरू टाइप्स जान्न पर्यो है, बुझ्नुहुन्छ नि, इन्डेक्सिङ र टाइप्स जान्नुहोस्। यति जानेपछि साथीहरू हजुरले मिनिमम पनि साथीहरू 50 मार्क्स यसैबाट पर्छ, कुनै पनि डाउट गर्न परेन है साथीहरू। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला है ल।